नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई जितिसकेपछि बनेको सरकार र त्यसको 100 दिन बितिसक्ने सेरोफेरोमा जुन किसिमका घटनाक्रम विकास भए, मान्छेले 100 दिनलाई हनिमुन पिरियड अथवा मधुमास पनि भन्छन्, त्यही भएर त्यसको सेरोफेरोमा चर्चा चलिरहँदा, गफ गरिरहँदा कतै सुकुम्बासी बस्ती जलमग्न भए, होल्डिङ सेन्टर बनाएर राखिएको र त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गरिसकेपछि त्यो फैलिँदै फैलिँदै गएर हिजो रौतहटमा अर्को युवक, 28 वर्षीय युवकले पनि आत्मदाहको प्रयास गरे र 3 जनाको ज्यान गइसक्यो। सरकारकै 100 दिनको सेरोफेरोमा यो घटना घट्यो र बालेन शाहले नेतृत्व गरेको सरकारमाथि आशा मात्रै होइन, प्रश्न पनि उठ्न थाले। सरकारकै कारण यो भयो अथवा विगतको कारण यो भयो, यसलाई सरकारले सम्बोधन गर्नु पर्थ्यो, गर्यो या गरेन? र सरकारमाथि विभिन्न टिका टिप्पणी हुन थाले, अपरिपक्व बालेन भन्न थाले, राजनीति नबुझेका बालेन भन्न थाले, संवेदनाहीन बालेन भन्न थाले। यति 3 जना आत्मदाहले ज्यान गुमाइसके, अर्को पनि आत्मदाह गरेर उपचाररत छन्, सुकुम्बासीको बेहाल छ, प्रधानमन्त्री ढुङ्गो बोल्ला बोल्दैनन्, यो ठिक भएन भन्ने पनि छन्। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि र बालेनको विधानको विषयलाई लिएर र सरकार सञ्चालनको विषयलाई लिएर गडबड पनि सुरु भयो भनिराखेका छन्। के हो त यो? साँच्चीकै विवाद हो कि बनाइएको विवाद हो, अथवा यो दुई तिहाईको भारी बोकेर बालेन र रविले यो मुलुकलाई पार लाउलान् कि नलाउलान्? यही बिचमा दलाई लामाको यहाँ जन्मदिन मनाइसकेपछि भूराजनीतिक तरिकाले पनि नेपाल अर्को द्वन्द्वमा फस्ने खतरा छ। चीनका लागि 7 पूर्व नेपाली राजदूतले वक्तव्य नै निकालेर परराष्ट्र नीति बदलिएको हो अथवा पुरानै हो भनेर चिन्ता व्यक्त गरेका छन्। यो सन्दर्भमा अबको स्थिति के रहला, कस्तो देखिएला? आजको चुरो कुरोको चुरो बहसमा यी विषय सँगसँगै काङ्ग्रेस, एमाले, माओवादीका भित्रका कुरा पनि गर्नेछौँ। हामीसँग वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। त फेरि भेट भयो। देशको यो समसामयिक विषयमा व्याख्या गरौँ भन्दा पनि चिन्ता प्रकट गरौँ। त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
अब राधाकृष्ण मैनाली लामो राजनीति अनुभव बटुलेको मान्छे, पटक पटक मन्त्री भएको, पार्टी राजनीतिमा पनि आफ्नो परिचय बनाइसकेका मान्छे, यद्यपि सक्रिय राजनीतिमा अहिले नभए पनि यी राजनीतिलाई राम्रोसँग मूल्याङ्कन गर्नुहुन्छ, सक्नुहुन्छ। यहाँले पनि थोरै कालो बादलमा चाँदीको घेरा देख्नु भएको थियो। बालेन र रविको नेतृत्वको पार्टीले झन्डै दुई तिहाई ल्याउँदा र बालेन प्रधानमन्त्री भएर सुरुवातमा केही काम गरेको छनक देख्दा आज पनि यहाँ आफ्नै त्यही कालो बादलमा चाँदीको घेरा देखेकै अवस्थामा हुनुहुन्छ अथवा यहाँले देखेको सम्भावना क्रमशः न्यूनीकरण हुँदै गएर फेरि यो सरकार पनि जुन जोगी आए पनि कानै चिरेको अवस्थामा पुगेको जस्तो अनुभव गरिरहनु भएको छ कि अझै केही आशा यहाँले पालिराख्नु भएको छ? मैले यहाँबाट सुनेँ।
होइन, यो तपाईँ प्रश्न गर्ने तर कुरो चाहिँ मेरो मेरो जस्तै गर्ने भयो स्थिति आयो। अब मलाई अहिले पनि के लागेको थियो भने यो नयाँ सरकार आइसकेपछि अरू आम नेपाली जस्तै म पनि केही आशावादी हो।
अहिले पनि हुनुहुन्छ?
अहिले पनि टोटल्ली माया मारे त होइन, तर पहिलेको भन्दा स्थिति अलिक खस्खँदो अथवा सकारात्मक दिशामा नजाला कि भन्ने शङ्का उब्जिन थालेको छ। किन यो अहिले तपाईँले व्याख्यामा जे भन्नुभयो, देशमा राजनीतिक, आर्थिक, सामाजिक निराशा यति धेरै बढेर गयो। किन जीवनको सबभन्दा मूल्यवान चिज भनेको जीवन हो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
जीवन त हो, त्यहाँ नै आत्मदाह गर्ने मान्छेहरूको सङ्ख्या बढ्न थाल्यो। म चाहिँ त्यो भनेको मलाई चाहिँ निराशाको पराकाष्ठाको चिन्तन हो। अब आत्मदाह कसैले आगो लाएर गर्ने भए, कसैले खोलामा फाल्ने भए, कोही झुन्डिने भए, यो प्रक्रिया धेरै ठुलो त होइन, सानै प्रक्रिया पनि जुन सिम्टमको रूपमा अगाडि आयो।
त्यो राम्रो होइन। अब यसका लागि मलाई लाग्छ कि देश धेरै पहिलेदेखि काङ्ग्रेस, एमाले, माओवादी जस्तो पहिले काङ्ग्रेसको शासन आयो, मान्छेले धेरै आशा गरे काङ्ग्रेससँग, काङ्ग्रेसले केही गर्न सकेन। त्यसपछि एमालेको शासन आयो, धेरै मान्छेले एमालेको शासन प्रति आशा राखे, उनीहरूले पनि कमाउनेतिर गए, विभाजनतिर गए, अनि व्यक्ति प्रतिस्पर्धामा गए, राष्ट्रको बारेमा चिन्ता गरेन, आम जनताको बारेमा चिन्ता त्यहाँ पनि आएन। त्यसपछि माओवादी आयो, सशस्त्र द्वन्द्व गरेर अब नेपालै काहीँ पलट गर्छु भनेर ऊ अगाडि आयो। ऊ आएको पनि संविधान बनाउँदा नबनाउँदै ऊ पनि पातलिँदै गयो, कमाउने दिशातिर लाग्दै आयो। भ्रष्टाचारका मालाहरू एमाले काङ्ग्रेसले जसरी बोकेका थिए त्यस्तै मालाहरू ऊ पनि बोक्दै गयो। अहिले माओवादी पृष्ठभूमिकै धेरै नेताहरू कोही एमालेमा आएका छन्, कोही विघटनमा गएका छन् र धेरै त भ्रष्टाचारको दागी लागिसकेका मान्छेहरू छन्। अब त्यहाँदेखि नै मान्छेमा एउटा निराशा, कुनै पार्टीले पनि केही गर्न सकेन, चाहिँ हाम्रो निम्ति देशको निम्ति केही गरेन, राष्ट्रवादी भएनन्, स्वच्छता ल्याएनन्, आम जनताको सुधार गरेनन् भन्ने निराशा आइराखेको बेलामा यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नयाँ विकल्प अगाडि आउँदा आम मान्छेले, आम मतदाताले पुराना दल बल भएन, यो नयाँ दलले पो केही गर्ला कि, त्यसमा पनि बालेनको छवि जोडियो। बालेन मेयरमा हुँदा भाषण नगर्ने, काम चाहिँ खुरुखुरु गर्ने अथवा काठमाडौँको जुन नगरपालिकाको अवस्था थियो त्यसलाई सुधारेको महसुस आम मान्छेले गरेका थिए र एउटा छाप के पर्यो भने बालेन चाहिँ भ्रष्टाचार गर्दैन, बालेनले देशको बारेमा केही गर्छ भन्ने छाप देशव्यापी रूपमा गयो। किन काठमाडौँ त सबैको सेन्टर, यहाँका राम्रा नराम्रा कुराको जानकारी देशका धेरै ठाउँमा धेरै मतदातालाई हुन्थ्यो। त्यो छाप भएको त्यो व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावको मुखमा आएर मिले। घन्टी र बालेन र लामिछाने अथवा घन्टीको स्वरसँग यिनीहरू मिल्दा एउटा आम मान्छेको निराश भइरहेको अवस्था, नेताहरूप्रति विकल्प नदेखिराखेको अवस्थामा बालेन चुनावमा घन्टी बोकेर अगाडि आएपछि मान्छेको निर्वाचनको 24 घन्टाको हाराहारीसम्म मतदाताहरू घन्टीप्रति आकर्षित हुँदै आए। म चाहिँ कति मतदाता त जाँदाखेरि कसलाई भोट हाल्ने भनेर निर्वाचन क्षेत्र बुथमा पुग्दा बुथभित्र पछि पछि घन्टीमा भोट हाल्ने भएको थियो। किन त्यो ब्याकग्राउन्ड पहिलेदेखिको निराशाको, पुराना नेताले केही गरेनन् भन्ने आक्रोशको साथसाथको जुन निराशा थियो त्यहाँ प्रयोग भएको थियो। नभन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्यो, झन्डै दुई तिहाईको नजिकमा आयो। अब त्यो आएपछि उनीहरू पनि विकासको निम्ति औती एउटा के देखा पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अथवा बालेन नै पनि यो सोसाइटीसँग, यो प्रशासनिक सोसाइटीसँग परिचित थिएनन्। अब देशमा पार्लियामेन्ट अथवा प्रतिनिधि सभा मात्रै कमान्ड भएर देश सजिलै गुरुरु कुदाउन सकिँदैन थियो। र उनले सोचे चाहिँ के भने प्रतिनिधि सभा हाम्रो भएपछि, क्याबिनेट हाम्रो भइसकेपछि अब हामी देश 100 दिनमै नयाँ बनाउँछौँ भन्ने परिकल्पनामा कुरो त राम्रो, तर कसरी यो बिग्रिएको मिसिनलाई बनाएर अगाडि लाने हो भन्ने, त्यसमा कति समय चाहिन्छ भन्ने क्यालकुलेसन उनीहरूसँग भएन। 100 दिनमै मान्छे धेरै देशलाई पुरै धुलो मैलोलाई चाहिँ बढार्न सक्छौँ र त्यहाँदेखि पछाडि विकास अभियानलाई तीव्र गतिमा लान सक्छौँ भन्नेमा चाहिँ एउटा कच्चामा चाहिँ अनुभवमा चाहिँ दिमागमा आयो र उहाँहरूले योजना त 100 दिनमा धेरै राम्रा योजनाहरू अगाडि ल्याउनु भयो। त्यसमा सबभन्दा जल्दो बल्दो देशको समस्या सुकुम्बासी समस्या 100 दिनमा हल गर्छौँ भने, किन 100 दिनमा हलै नभए पनि हामी विस्थापन सुकुम्बासीको अप्ठ्यारो ठाउँबाट उठाएर सजिलो ठाउँमा लान्छौँ, 100 दिनमा त्यो कुरो हामी पुरा गर्न सक्छौँ भनेर भटाभट विभिन्न ठाउँबाट सुकुम्बासीका घर घडेरी भत्काएर अगाडि ल्याए। त्यो नराम्रो कुरो थिएन, तर व्यवस्थापन अब 100 दिनमा गर्न सक्ने अवस्था थिएन। एक त वर्षा लाग्दै थियो, अर्को कुरो के थियो भने प्रशासनिक रूपमा जग्गा खोज्ने अनि पैसा त्यो डोनेसन तयार पार्ने अनि त्यहाँ कटेरो बनाउने कुरो त 3 महिनामा हुन सक्दैन थियो। त्यो कुरो पहिल्यै योजना गरेर मात्रै घर घडेरी भत्काउन लाग्यो भए सायद यो समस्या आउँदैन थियो। त्यो एउटा काम राम्रो गर्ने तर प्रक्रिया नपुर्याउँदाखेरि त्यसले एउटा समस्या बनायो। अब त्यस्तै समस्यामाथि अरू समस्याहरू थपिँदै गए। म चाहिँ अब यो ऋणकै कुरो भयो, भ्रष्टाचारकै कुरो भयो, 100 दिनमा भ्रष्टाचारमा चाहिँ निर्मूल गर्न सक्ने, किनभने भ्रष्टाचार त यो समाजको रोग हो, लामो समयदेखि धेर थोर मात्रै छ। त्यसमा पनि गणतन्त्र आइसकेपछिको भ्रष्टाचारको सीमा सत्तामै बस्नेहरूको सीमा झन् माथिल्लो तहमा पुग्यो। उनीहरूले नीतिगत रूपले प्रशासनलाई एकद्वार प्रणालीमा लान्छौँ भने प्रशासन एकद्वार प्रणालीमा गएकै छैन। तल भन्सारदेखि लिएर यो मालपोत कार्यालयदेखि लिएर यातायात व्यवस्थाका कार्यालयतिर हेर्ने हो भने हिजोकै सिस्टम छ, भित्रभित्रबाट घुसखोरीका पल्टनहरू कर्मचारीको बिचमा चलिराखेकै छ। माथि माथि चाहिँ बालेन सरकारको प्रभाव छ, भित्र प्रभाव छैन। त यसले गर्दाखेरि समाजमा चाहिँ अब जे आशा अत्यधिक आग्रहका साथ छिटै समस्या समाधान गर्ने भनेर यो सरकारले पनि भन्यो, त्यो हुन सकेन। त्यसले गर्दा समाजमा एउटा ठुलो निराशा आएको छ।
अब जस्तो
एकछिन, यही निराशाकै कारणले यो विभिन्न ठाउँमा आत्मदाहका घटना घटेका छन्। अब त्यसले त्यति मात्रै होइन, आक्रोशका घटनाहरू घटेका छन्। अब सरकार आफै आत्तिँदै उसले पनि रङ्ग न ढङ्गका अरू कारबाहीहरू, जस्तो अहिले यो गाडीमा विभिन्न ठाउँमा थुपार्ने कुरो रुलिङ पार्टीलाई नै आरोप लाग्दै अगाडि आएछ। त्यो भने के हो भने यो क्राइसिसबाट आत्तिया कुरो भयो। अब कसरी हल गर्ने भनेर डाइभर्ट मानिसको दिमाग डाइभर्ट गर्न खोज्या हो, त त्यसले पोजिटिभ रूपले लिएर अगाडि आएको छैन। यसैले मलाई लाग्छ यो अब बिस्तारैमा चाहिँ सरकारकै बिचमा सरकार यो अहिलेको जुन सरकार हो त्यसले दुई तिनवटा सुशासन ल्याउँछु भनौँ, एउटा पार्टी हामी 5 वर्षसम्म सरकार एउटै सरकार टिकाउँछौँ भनौँ दुईवटा, अनि भ्रष्टाचार नियन्त्रण गर्छौँ भनौँ तिनवटा, सुकुम्बासी हल गर्छौँ भनौँ चारवटा। मान्छेले बुझ्ने यिनी कुरो हुन्। तर यी सबैमा के भइदिएन भने अब बिस्तारै सरकारको आलोचना बाहिर त तीव्र हुँदै थियो। अब त्यसमा पनि काङ्ग्रेस एमाले जुन माओवादीहरूको जुन प्रतिपक्ष रूप छ, उनीहरू त सत्ता खोसिएको कारणले आक्रोशित हुँदै कसरी हुन्छ यो सरकारलाई पल्टाउन पाएदेखि चाहिँ सरकार हाम्रै पल्टमा आउँछ, उनले यो कुरो सोचेर त्यो गतिविधिमा लागेका थिए। अब हुँदै हुँदै सरकारले पनि बालेनको एउटा कमजोरी के रह्यो भने उनी नन पोलिटिकल भए, आफ्नै सांसदहरूसँग उहाँको सहकार्य छैन, आफ्नै पार्टीका गतिविधिहरूसँग उहाँ संलग्न हुनुहुन्न। उही ठ्याक्क प्रधानमन्त्री कार्यालयमा बस्ने, टेलिफोन गर्ने, योजना हाँक्ने पोलिटिकल चिन्तनभन्दा पनि मैले धेरैचोटि भने बालेनजीको राजनीतिक सोच भनेको मुख्य सचिवको जस्तो हो। टेलिफोन हाँकेर प्रशासन चाहिँ चलाउन खोज्ने, अब प्रशासनमा कस्तो भित्री गुह्यताले समातेको छ भन्ने कुरो त्यति धेरै थाहा नपाउने। अब यसले गर्दाखेरि अब सांसदहरूको बिचमा पनि, आफ्नै सांसदहरूको बिचमा पनि एउटा निराशा आएको छ, त्यहाँ पनि विरोध सुरु हुन थालेको छ। त यसले गर्दाखेरि देश त सरकार त झन् अन्यलमा आएको छ, झन् सङ्कटमा आएको छ। अब भरे अहिले पनि खुलेर पार्टीभित्रको विरोध बाहिर आएको छैन, सरकार गिराउँछौँ भने चाहिँ छैन। तर अब रविले दुई दिन 4-4 घन्टा सरकारसँग कुरो, बालेनसँग प्रधानमन्त्रीसँग कुरो गरेर कति सुझावहरू, कति योजना हेरफेरका कुराहरू गरे भन्ने बाहिर चर्चामा आएको छ। ती कुरो पुरा भएन भने त सायद सरकार फेर्ने मनसायमा, किन अन्तर्राष्ट्रिय शक्ति पनि के चाहन्छ भन्दा बालेनले जुन एउटा राष्ट्रवादी सोच ल्याएर सुधारात्मक अवस्था ल्याउन खोज्या हो, यसलाई बिचैमा रोक्न पाइयो भने अनि लामिछाने आउन सक्छन्। अब सरकार फेरियो भने लामिछाने अथवा अर्को कुनै व्यक्ति आउला। त्यो यो बिचमा नै सरकार हेरफेर फेरि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी धुलो हुन्छ। म चाहिँ त्यो धुलो हुने खेलमा मान्छे लागेका छन्। त अब यिनीहरूले त्यो बुद्धि पुर्याएनन् भने यिनीहरू पनि अब अरू कुनै शक्तिले यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गिराउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी गिराउन सक्ने भनेको लामिछाने नै हो। यो अहिलेको बालेन सरकारलाई गिराउने चाबी भने कोसँग छ भन्दा बालेनसँग छ, के अरे लामिछाने छ सँग। त्यही भएर त इन्डियामा लगेर उनलाई ठुलो घोर सम्मान गरेर यहाँ पठाएको छ। अब यहाँ आएर अनेकौँ खेलहरू अगाडि चलेका छन्, जसले गर्दा यो निराशालाई अझ चर्काउने काम भइरहेको छ।
अब तपाईँले जुन सरस्वती व्याख्या गर्नुभयो, तपाईँले 48 सालदेखि नै 46को परिवर्तनपछि नै राम्रोसँग सबै कुरा आफै पनि सहभागी भएर अथवा नजिकबाट हेर्नु भएको छ। 46को परिवर्तन भयो, पूर्व पञ्चहरूलाई मन नपर्या हुन सक्थ्यो अथवा राजालाई संविधान अन्तर्गत बस्न राजालाई मन नपर्या हुन सक्थ्यो दरबारीहरूलाई। त्यसकारण दरबारीहरूबाट त्यो परिवर्तन जहिले पनि निशानामा पर्यो, त्यो स्वाभाविक छ एक। अनि त्यसपछि काङ्ग्रेसले बहुमत ल्यायो, तर प्रतिपक्षमा एमाले थियो, त्यो काङ्ग्रेसका लागि खतरा हुन सक्थ्यो। माओवादीले 52 सालदेखि बन्दुक बोक्यो, त्यो अर्को खतरा हुन सक्थ्यो। सबै कुराबाट त्यो बेलाका सरकार खतरामा हुन्थे। 62-63मा परिवर्तन भयो, दोष सधैँभरि राजालाई दिए। 62-63को परिवर्तनपछि त अब राजा सकिए नि त, अब त केही छैन, गणतन्त्र ल्याइसके भन्ने भयो। फेरि विदेशीलाई दिन थाले, विपक्षीलाई दिन थाले, सङ्ख्यामा दिन थाले, बहुमत पुगेन भन्न थाले, रोइलो गर्न थाले। अब त्यो रोइलोबाट अहिलेसम्म यहाँ आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले त 182 सिट दिए। गणितको हिसाबले पनि चिन्ता गर्ने ठाउँमा रास्वपा होइन। त्योभन्दा अगाडिका प्रधानमन्त्रीको कुर्सीमा बसे पनि सरकार कति बेला ढल्ने हो, अङ्कगणित यताउता लरक्क परेपछि यता ढल्ला, उता समीकरण बनाएपछि उता ढल्ला, प्रचण्डलाई ओली र देउबाको डर, देउबालाई प्रचण्ड र ओलीको डर, ओलीलाई देउबा र प्रचण्डको डर, यस्तो थियो नि। तर आजको दिन आउँदा त कतै कसैको डर होइन नि त बालेनलाई। किन 100 दिनकै सेरोफेरोमा हाराहारीमा आफूले घोषणा गरेका बहुमहत्त्वकाङ्क्षी काम गर्न नसकेर यो सरकार पनि थ्रेटमा अथवा दबाबमा अथवा प्रेसरमा के कारणले पर्यो र को हो यो प्रेसर दिने?
यो तपाईँले ठिकै कुरो उठ्नु हो। अब म जहाँसम्म सुन्नु न, यहाँ देशको पोलिटिक्स कस्तो भयो भने सबभन्दा पहिले अब 46 साल पछाडि 47 सालमा नेपाली काङ्ग्रेसको सरकार बन्यो।
किनभने कहीँबाट डर छैन, कहीँबाट खतरा छैन।
नेपाली काङ्ग्रेसको सरकारमा गिरिजा प्रसाद प्रधानमन्त्री बने, भट्टराईलाई हटाइयो। म चाहिँ तत्कालीन त्यतिखेर प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई थिए, उनलाई चुनावमा नै हराइयो।
48मा
त्यो चुनावमा हराउने मुख्य कारण भनेकै गिरिजा नै हुन्, आम मतदाता होइनन्। अन्त्यमा 500-700 मत गिरिजा आफैले चाहिँ डाइभर्ट गरेर एमालेपट्टि हाले, गिरिजा प्रसादलाई हराए। अनि गिरिजा प्रसाद आएको, अब गिरिजा प्रसाद भनेको कुनै योजनाकार होइन, बरु भट्टराईले अलिअलि केही योजना ल्याउँथ्यो होलान्, गिरिजा आए। अब गिरिजामा आइसकेपछि पार्टीभित्रको द्वन्द्व पनि चर्क्यो, काङ्ग्रेसभित्रकै द्वन्द्व चर्क्यो। पछि 36 र 72को अवस्थामा आएर सरकार गिर्ने स्थिति आयो।
74
अब कुनै सुधारका, राजनीतिक सुधारका अथवा आर्थिक सुधारका कुनै योजना सरकारले नल्याउने, अनि जतिमा पञ्चायतकालमा विदेशी सहयोगमा बनेका राष्ट्रिय अर्थतन्त्र मजबुत पार्ने स्वभावका उद्योगहरू थिए त्यसलाई बेच्ने, भटाभट जम्मै काङ्ग्रेसले लोभमा चाहिँ त्यो कमिसनको लोभमा सारा चिनी कारखाना, यो औद्योगिक के अरे कृषि औजार कारखाना, बाँसबारी जुत्ता कारखाना, अनि यो चाहिँ के टायर कारखाना, कपडा के अरे पेपर कारखाना हेटौँडाको, यी सबै बेचे, सबै कमिसन बेचे।
हरिसिद्धि टायल, भ्रिकुटी कागज,
हुँदा हुँदै यहाँ यी भक्तपुरको इँटा टायल कारखाना त्यो पनि बेचे। म चाहिँ अब त्यो जनकपुर चुरो चाहिँ अहिलेसम्म बेचिया छैन के अरे, कि त्यो पनि बेच्नेमा अहिले कुरो चलिरहेको थियो, अहिले रोकिया छ। अब यो काङ्ग्रेसको काम भने हो भने पहिलेका चाहिँ राजाहरूको पालामा सुरु भएका उद्योगहरूलाई बेच्ने अनि कमिसन खाने, त्योभन्दा उनीहरूले नयाँ प्रगति केही गरेनन्। अनि त्यो कमिसनकै कारणले आन्तरिक विवाद आयो पार्टीमा, अनि पार्टी कमजोर हुँदै गयो। त्यसपछि एमाले आयो। अब एमालेको काम पनि के हो भने कमिसनतिरैमा ध्यान केन्द्रित हुँदा
काङ्ग्रेसले बेचेका उद्योग कल कारखाना खोल्नेतिर एमाले पनि लागेन,
होइन, त्यो रोक्नेतिर पनि गएनन्, मान्छे खोल्नेतिर पनि गएनन्, उही कमाउनेतिरै गए, काङ्ग्रेसकै बाटोमा गए।
खोल्नेतिर पनि लागेन, काङ्ग्रेसकै बाटोमा हिँडे।
जस्तो काङ्ग्रेसले गरेको थियो एमाले त्यही गर्यो। अब काङ्ग्रेसमा त्यो गर्दाखेरि जसरी आन्तरिक फुट भयो त्यो एमालेमा पनि त्यही भयो। आन्तरिक फुट गरेर अब चाहिँ अब माधव पछाडि झलनाथ, झलनाथ पछाडि ओली आएर पार्टीभित्रका अलि राम्रा मान्छे सबै निकालेर आफू नायकै भएर अनि धुन्दुबी गर्ने स्थिति आयो। अब त्यसले गर्दाखेरि पार्टी कमजोर हुँदै आयो, भ्रष्टाचार चर्किँदै आयो। अब ठिक त्यही बाटोमा चाहिँ माओवादी आइसकेपछि अब माओवादीले केही सुधार गर्छ कि भने उनीहरूले पनि कमाउनै लागे। आएका दिनदेखि माओवादी कमाउने, किन एमाले 10 वर्षमा कमाएको त माओवादीले एकै वर्षमा कमायो। म चाहिँ यो कमाइले उनीहरूको आन्तरिकमा त्यो भागबन्डाकै कुरो होला, आन्तरिक बिचमा विवाद भयो। म चाहिँ राजनीतिक रूपले कुनै कसैले चाहिँ सुधारका योजना ल्याएनन्। अनि माओवादीको
तर दोष जति यिनीहरूले दोष जति गणतन्त्रभन्दा अगाडि त राजाको टाउकोमा लाग्यो क्या।
अनि सुन्नु न, म भन्दैछु, म चाहिँ अब माओवादीको पनि त्यही भागबन्डाको कारणले पार्टीमा विभाजन हो। तिनटै काङ्ग्रेसमा पनि योजना ल्याएनन्, पैसा कमाउने नाउँमा भागबन्डाको नाउँमा पार्टी फुट्यो। एमालेमा पनि त्यही भयो, पछि माओवादीमा पनि त्यही भयो। अब तिनटै पार्टी कमाउन लाग्दाखेरि पार्टी तहस नहस हुँदै अगाडि आयो। कुनै नीतिगत रूपले अब काङ्ग्रेसले बिगारेको थियो, एमाले त्यसलाई सुधार्नु पर्थ्यो, सकेन। त्यता जाँदै गएन, काङ्ग्रेसकै बाटोमा गयो। जुन जुन नेता आए पनि धेर थोर म चाहिँ अब माधवले पनि प्रचण्डले के अरे माधवले पनि झलनाथले पनि म चाहिँ धेरथोर कमाउनतिरै लागे। अब ओलीको त चरम चुलीमै आयो, अहिलेसम्म विवाद टुङ्गिया छैन र ओलीका नेताहरू अहिले पक्राउ पर्दै धेरै आएको छन्। माओवादीकै भन्ने हो भने हाम्रो रायमाझीदेखि सारा जुन पक्रिएका छन्, तिनीहरूको पनि पोल खुल्दै अगाडि आएको छ। काङ्ग्रेसका त भनिसक्ने अवस्थै छैन, शेरबहादुरदेखि लिएर चाहिँ अहिले बालकृष्ण खाँडको त कुरै अगाडि आयो। अब यी सबकोले मैले के देख्छु भन्दा भ्रष्टाचार गर्ने पार्टी तहस नहस हुने यो कुरोको पछिल्लो अभियान भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यहाँ पनि यो आइसक्यो रोग।
अब यो पहिलेकै परम्परा अनुसार आउने हो भने यो पनि फुट्ने भयो। किन काङ्ग्रेस फुट पैसा कमायो काङ्ग्रेस फुट्यो, पैसा कमायो एमाले फुट्यो, पैसा कमायो माओवादी फुट्यो। अब यो पनि त्यो धारमा जाने सम्भावनाका केही सिम्टमहरू आइरहेछन्। किन पार्टीमा अन्तर्कलह भएछ, अनुभवहीनता छ। त्यो अनुभवहीनतालाई सुधारेर अगाडि जानेमा चाहिँ अब त्यसमा पनि यो जिम्मेवारीको मुख्य नायक भनेको त बालेनजी नै हो। उनले वास्तवमा पोलिटिकल पकड लिनु पर्थ्यो, पार्टीमा पकड राख्नु पर्थ्यो। किन मान्छेको बोली त मान्छेको बारेको गतिविधि त उसले के बोल्छ भन्ने कुरोमा हो। अब बोल्दै नबोलेपछि त सांसदले पनि कुरो नबुझ्ने भए, मतदाताले पनि कुरो नबुझ्ने भए, अनि आम मतदाताहरूले पनि देशका बौद्धिक सरकारले पनि अब सरकारले के गर्छ, किन गर्छ, कसरी गर्छ त्यो कुरो नहुने भएपछि त त्यसले झन् अनि पार्टीभित्रै उकुस मुकुस लिएर आउने स्थिति आएको छ। अब कतै मैले अहिले भने जस्तो पहिले तिनटै पार्टी पैसा कमाउने र फुट्ने भए जस्तै त्यो सङ्घारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पुगेको छ। अब फुट्छ कि फुट्दैन, अब सुधारेर अगाडि जान्छ कि फुटेर जान्छ? अब
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जस्तो हिजोको जस्तो सङ्ख्याको डर पनि छैन, हिजोको जस्तो राजाको डर पनि भएन, हिजोको जस्तो अवस्था छैन। ऊ एक्लै आफै प्रतिपक्ष छ, आफै सत्तापक्ष छ क्या। प्रतिपक्षीहरू संसदमा निरीह छन्, बोल्न सक्ने अवस्थामा छैनन्, आफ्ना विषयवस्तुहरू राख्न सक्ने अवस्थामा छैनन्। उसलाई के हो त समस्या?
होइन, सुन्नु न, त्यो त हिजो गिरिजाप्रसादको सरकार बन्दा पनि दरबारको प्रेसर थिएन नि, भए पनि होइन
आरोप लाए नि त, दरबारलाई आरोप लाए, दरबारले गर्न दिएन। 52 सालमा माओवादी जनयुद्ध भयो,
दरबारको प्रेसर भनेको पछि सेना प्रयोग गर्ने कुरोमा हो, राजनीतिक सुधार गर्ने कुरोमा अथवा आर्थिक सुधार होइन, आर्थिक सुधार गर्ने कुरोमा दरबारले त्यत्रो छेकबाट गरे जस्तो मलाई लाग्दैन।
तर दोष त यिनीहरूले दिए नि।
अब पछि सेना माओवादीको विरोधमा सेना प्रयोग गर्ने कुरोमा दरबारले के ठान्यो भने यो माओवादीले काङ्ग्रेस सिद्ध्याउँछ, काङ्ग्रेसै सिद्ध्यायो भने त झन् अमन चैन भयो भन्ने टाइपबाट माओवादीलाई कन्ट्रोल गर्ने कुरोमा सेना जान दरबारले नदिएकै हो। आम सारमा कुनै धेरै मसिना घटनामा जानुभन्दा मोटो रूपमा पछि अन्तिममा सङ्कटै परेपछि ज्ञानेन्द्र राजा आइसकेपछि सेना प्रयोग गर्न खोजे चाहिँ हो। तर त्यतिखेर स्थिति भड्किसकेका थियो, किन माओवादीले भारतीय पकड लिइसकेका थिए। अब त्यो स्थिति भएको हुनाले त्यतिखेरको कुरोमा जति बाहिर दरबारले केही दिएन भन्थे त्योभन्दा बेसी त काङ्ग्रेसका नेताहरू एमालेका नेताहरू आफै बेबुको भएर पैसा कमाउन लागेर पार्टी फुटाएका हुन्।
भने
जस्तो अहिले यहीँ भन्नुहोस् न, यो पछिल्लोचोटि माओवादी र एमाले अथवा ओली र प्रचण्ड मिलिसकेपछि कसले फुट बनाएको छ तिनीहरूलाई? चाहिँ कुनै फुट भन्ने शक्ति थियो? उनीकै आफ्नो महत्त्वाकाङ्क्षाले फुटे, पैसा कमाउने धुनले फुटे। किन प्रचण्डलाई पैसा चाहियो, ओलीलाई पनि पैसा चाहियो, सत्तामा नबसे पैसा नआउने भयो। अब यही धर्कोमा मान्छे त्यहाँ पनि फुटे। अब मलाई लाग्छ त्यतिखेरको समग्रमा भन्ने हो भने काङ्ग्रेस एमाले माओवादी पैसा कमाउने धुनमा पार्टी फुटाए। नीति देशलाई सुविधा दिने नीतिहरू बनाएर अगाडि जान सकेनन्, सुधार अगाडि ल्याउन सकेनन्, राष्ट्रिय उद्योग खोल्न सकेनन्, अनि देशभित्र जनजीविका बनाउने भन्दा पनि त्यतिखेरका पार्टीले अथवा बहुदल आएपछि मुख्य गरे के हो भने वैदेशिक रोजगारी खोले। यहाँका मान्छेलाई अब चाहिँ करिब करिब 60-70 लाख यहाँको जनशक्तिलाई बाहिर पैसा कमाउन पठाएर यहाँ देश नाङ्गो बनाए। बाहिरबाट ल्याएको रेमिटेन्सले सरकार चलाउने अनि त्यसबाट कमिसन खाने। अब त्यसले सुधारको, आर्थिक सुधारको कुरो त रेमिटेन्सले सुधार गर्ने, त्यो पैसा त उसलाई दिनु पर्यो। उही डलर विदेशी करेन्सी आयो त्यो मात्रै, अरू पैसा त राज्यको पैसा होइन, त्यसले काहीँ डेभलपमेन्ट गरेन, डेभलपमेन्टको चिन्तनै छैन। चाहिँ त्यो हालतले देशलाई कङ्गाल बनाउने कुरो त वैदेशिक रोजगारी बढाउने, देशभित्र रोजगारी नखोज्ने। यो पहिलेका तिनटै पार्टीका सरकारहरूले देशभित्र रोजगारी खोजेर यहाँ कृषिको, पर्यटनको अथवा चाहिँ उद्योग क्षेत्रको चाहिँ स्थिति सम्पन्न बनाएको भए र देशभित्र रोजगारी खोले भए त अलिअलि भ्रष्टाचार गरे पनि देश यो कङ्गाल त हुँदैन थियो।
अब यो बालेन सरकार अथवा रास्वपालाई चाहिँ के खतरा भयो त अहिले यिनीहरू
होइन, त्यो अब यसबाट मलाई के लाग्छ भन्दा यी सारा पेरेफेरी घुमाइ चाहिँ के छ भने अब हिजोकै कुरो सिक्ने ठाउँमा बालेन पनि पुग्ने स्थिति आयो। किन अब अगाडि जानको लागि मैले के देख्छु भने तिनवटा विपक्षी दलहरू उनीहरू पनि ज्यान फालेर सरकारलाई कसरी घेराबन्दीमा पार्ने, किन ब्युरोक्रेसी अहिले पनि मलाई लाग्छ यी काङ्ग्रेस एमाले माओवादीको भित्री पकडमा ब्युरोक्रेसी छ, न्यायालय पनि करिब करिब त्यसैको नजिकमा छ। अब बालेनहरू के छ भने बालेनको एउटै पुँजी के हो भने उसले पैसा खाएको छैन भन्ने पुँजी हो अथवा भ्रष्टाचार गर्दैन भन्ने पुँजी हो। त्यो पुँजी बाहेकमा चाहिँ त्यो एउटा आम मान्छेले सोच्नेमा चाहिँ कुरोदेखि बाहेक उनको सबभन्दा ठुलो कमी के छ भने उनी पोलिटिकल छैनन्, पोलिटिकल राजनीतिक व्याख्या गर्दैनन्, अब पार्टीको पकडतिर जाँदैनन्, आम मतदातालाई कन्भिन्स गर्ने कुरोतिर जाँदैनन्। अब त्यहाँ ओलीका चाहिँ लामा लामा 3-3 घन्टाका भाषण गर्नु पर्थ्यो भन्ने मेरो माग अहिले पनि होइन, तर आम मतदातामा आफ्नो कार्यक्रम 5 वर्षको कार्यक्रम त बताउनु पऱ्यो नि। पार्लियामेन्टमा पनि उनले 5 वर्षको कार्यक्रम बताएनन्, पार्लियामेन्टमा पनि जाने कुरो गर्दैनन्। म चाहिँ अब यही सिस्टममा आएर अब यो अहिले जुन संविधान छ यो संविधान त उनले सुधार्ने कुरो गरेका छन्, फाल्ने कुरो त गरेका छैन। र सुधार्नको लागि त त्यो प्रक्रियामा अगाडि जानु पऱ्यो, पोलिटिकल लबीको रूपमा अगाडि जानु पऱ्यो, त्यो त उनले गरेका छैनन्। अब यो नगरेको भने जस्तो संविधान सुधार 3 महिनामा खाका खिच्ने भने 3 महिनामा खाका खोज्न किन भन्दा सारा विपक्षीहरूमा चाहिँ उनको विपक्षीमा छन्। त्यति मात्रै होइन, राष्ट्रिय सभामा एउटा सदस्य छैन राष्ट्रिय स्वतन्त्र पार्टीको, अनि प्रान्तीय सरकारमा पनि एकजना सदस्य छैन, स्थानीय निकायमा पनि छैन। अब प्रतिनिधि सभा र सरकार मात्रै अहिले बालेनको पक्षमा छ, अरू कुनै मेकानिजम छैन। त यस्तो बेलामा संविधान सुधार गर्न कि त फेरि अर्को आन्दोलन सुरु गर्नु पर्यो। अब म यसो लाग्छ आन्दोलनमै गएर उनले सुधार गर्न खोजेका थिए भने भदौ 23 पछाडि सुशीला कार्कीलाई ल्याउनुभन्दा पहिले आम धेरै जनजीहरूले 100% जति त जनजी प्रतिनिधिहरूले बालेनलाई प्रधानमन्त्री बन्न भनेको थियो। त्यतिखेर साँच्चीकै उनी यो प्रक्रियागत सुधार गर्न गाह्रो छ भन्ने कुरो बुझे भए उनी प्रधानमन्त्री हुनुपर्थ्यो। प्रधानमन्त्री भएर त्यही आन्दोलनकै रापमा उनले संविधान सुधार गर्नुपर्थ्यो। म चाहिँ त्यो संविधान सुधार गर्न नदिनमा यस्ता स्थितिमा राख्न त राष्ट्रपति र पुरानो दल त लाग्ने नै भए। उनीहरूले के गरे भने संविधान सुधार गर्न दिएनन्, सरकार बनाए, चुनाव गरे। त चुनाव सरकार जे भन्दा हिजोकै यस्ता स्थितिमा भयो, भरे मतदान प्रक्रियामा फरकपन आयो। अब सबै प्रक्रिया हिजोकै अवस्थामा छ। अब संविधान सुधार गर्न सजिलो छैन। अब संविधान सुधार गर्न कि त फेरि अर्को आन्दोलन चाहिन्छ। अहिलेसम्म मेरो हिसाबमा नेपालमा जति पनि राजनीतिक सुधार भएको छन्, चाहे 7 साल भन्नुहोस्, चाहे 17 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 63 साल भन्नुहोस्, त्यो सबै सडकले गरेका छ। चाहिँ राजाले 17 सालमा सेनाको आधारमा गरे, अरू जम्मै घटनामा त सडकले गरे निर्णय। अब अहिले यो संविधान सुधार पनि मान्छ अब विपक्षीहरू सबै मिलेर जे हो सत्तामा बस्ने भन्दा पनि संविधान सुधार गरेर देश टिकाउने हो, डेमोक्रेसी टिकाउने हो भन्ने कुरोमा अलि मा चाहिँ बृहत्तर दिलले विपक्षीहरू अगाडि आएर त्यो बुद्धिहरू सिकाएर अगाडि गए त सायद संविधान सुधार पनि हुन सक्थ्यो। अब विपक्षी त्यसमा नलागिसकेपछि त अब संविधान सुधार भनेको त आन्दोलनै चाहिन्छ, बिना आन्दोलनै संविधान सुधार हुँदैन। अब त्यो मोटिभ यो सरकारले गर्ने भन्दा पनि अब आन्तरिक कलह यसो हेर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक कलह हुन्छ कि भन्ने आशंका बढ्न थालेको छ।
अब
यसले त हिजोकै काङ्ग्रेस एमालेको गतिमा पुर्याउने भयो नि। यदि त्यो स्थिति चर्केर अगाडि गयो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक कलह भने अब यो त काङ्ग्रेस एमाले अहिले गएर पनि केही न केही राजनीतिक अस्तित्वमा छन्। तर यो अहिले यो 5 वर्षीय शासन गिराएर अब राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको ठाउँमा अर्को नेता आयो भने बालेन एकदम अकुत काम लाग्ने एकदम दूरदृष्टि भनेर भने होइन। त्यो प्रक्रियामा बालेन हटाएर अर्को सरकार आयो, अर्को सरकार बन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व सकिन्छ। ऊ आएको नारै 5 वर्ष सुशासन दिन्छु भनेर आएको छ। म चाहिँ त यो कारणले मलाई चाहिँ लाग्छ स्थिति अब काहीँ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नेतिर गयो भने त्यसपछि के हुन्छ अहिले नै अनुमान गर्न गाह्रो हुन्छ।
तपाईँले जति व्याख्या गर्नुभयो नि, तपाईँले गर्दा सबै कुरा कहाँनिर आयो भने बालेन शाहमा राजनीतिक चरित्र नहुँदा अथवा राजनीतिक ज्ञान नहुँदा मुख्य सचिव जस्तो हुँदा यो स्थिति आयो भन्नुभयो। जस्तो सुरुवातमा 100 दिनका सुशासनका कार्यक्रम अगाडि सारेका थिए उनीहरूले। सुरुवातमा सुकुम्बासी समस्या समाधान गर्छौँ भन्ने उनीहरूले सुरुवातमा थुप्रै काम उनीहरूले जस्तो अदालतमा क्रम भङ्ग गरे र प्रधान न्यायाधीश नियुक्ति भए, यो कुरामा पनि धेरै मान्छेले ताली पिटेका थिए, त्यो सिन्डिकेट खारेज गरे भनेर थुप्रै कामहरू उनले गरे। कोही धरपकड पनि गरे, भ्रष्टाचारी समाए, विष्णु पौडेल समाए, दीपक भट्ट समाए, सुलभ अग्रवाल समाए, यो सबै गरिरहेको थिए। तर आज एकैपटक त्यो पनि खान्छु, यो पनि खान्छु, ऊ पनि खान्छु, जम्मै खान्छु, सबै खान्छु भन्दा मुखमा नअट्या जस्तो जुन स्थितिमा बालेन पुगेका छन्, यो व्यवस्थापन गर्न कमजोरी भएको हो कि राजनीतिक ज्ञान नभएको हो कि क्रमैसँग जस्तो बुढामारा धीराज पृथ्वीनारायण शाहले एकैपटक काठमाडौँ हाने भए जित्थे कि जित्दैन थिए थाहा छैन, तर कतै बुढी आमाको घरमा केही खाना खाँदाखेरि बिचबाट खान खोज्दा छेउबाट खाउँ भन्दा उनले जुन गरे, त्यसै गरी बालेनले सबै बिचबाट खान खोज्दा यो जम्मै थुनेर सकिहाल्छु भन्दा यो व्यवस्थापन नगर्दा चुक्या हुन् कि राजनीतिक ज्ञान नहुँदा चुक्या हुन्?
होइन, यो तपाईँले ठिकै भन्नुभयो। अब राजनीतिक राजनीतिक अनुभवको कमी अनि सुधारको महत्त्वाकांक्षा तीव्र, समाज सुधारको त्यो महत्त्वाकांक्षा
सबै एकैचोटि गर्छु भने त्यो तीव्र हो कि इगो हो? यिनीहरूलाई म ठिक लाउँछु, ठेगान लाउँछु।
तीव्र हुँदा राजनीतिक अनुभव भएन भने त त्यो सुधार गर्ने नाममा जस्तो भनौँ न, एउटा मान्छे बिरामी भयो, डाक्टर कहाँ लाग्यो, अपरेसन गर्नुपर्ने भयो। अब अपरेसन राम्रो ज्ञानका साथ गरेन र भुँडी चिरिदियो भने त मर्छ नि त बिरामी, उपचारकै नाममा पनि बिरामी मर्छ। त्यो अहिले मलाई के लाग्यो भने उपचारको नाममा भुँडी चिर्ने कुरो चाहिँ राजनीतिक अपरेसन गर्ने ज्ञान बेगर भुँडी चिर्न खोजे जस्तो भयो। किन अब अहिले स्थिति एकैचोटि तपाईँले भने जस्तो सबै कुरो अगाडि अनि अब त्यसमा अर्को कमजोरी के छ भने म के गर्दैछु भनेर मतदातालाई नभन्ने।
सबै गर्छु भने उनले।
जस्तो अब उनले अहिले जुन कठिनाइ पर्दै आएछ, उसले किन गाउँ गाउँमै जानु पर्दैन प्रधानमन्त्री बोल्न, यी पार्लियामेन्टमा बोले हुन्छ, टिभीमा बोले हुन्छ, कुनै कार्यक्रममा भाषण गरे हुन्छ। अब के अहिलेको अवस्था के छ, मैले के गर्न खोज्या हुँ, सरकारले के गर्न खोज्या हो, प्रशासन कस्तो छ, न्यायालय कस्तो छ, ब्युरोक्रेसी कस्तो छ, यसलाई कसरी ड्राइभ गर्ने र म त्यसलाई यसरी सोध्दैछु भनेर उनी पब्लिकली त्यो अहिले पार्टी अध्यक्षको नाममा लामिछानेले होइन, सरकारको नाउँमा प्रधानमन्त्रीले आम मतदातालाई, आम देशवासीहरूलाई आफ्नो योजना बताउनुपर्छ र परेको कठिनाइ पनि सुनाउनुपर्छ।
तर उनी त तर्साएर, धम्काएर, डराउन दिएर अब निजामतीलाई पनि त्यस्तै, विपक्षीहरूलाई पनि त्यस्तै, भ्रष्टाचारीहरूलाई पनि त्यस्तै, कतिलाई जेल थुनेर यो समाधान हुने हो त? उनी तर्साउने नीतिभन्दा पर देखिएनन् के? तर्साउने नीतिले अगाडि बढ्न सकिन्छ त?
होइन, त्यो त उहाँले
हिजो एउटा कुरा, ऐनमहर नेकपा एमालेका सांसद हुन त उनीमाथि अरू आरोप छन्, नेकपा एमाले काङ्ग्रेसहरू बाहिर छाती खोलेर बोल्न सक्ने अवस्था छैन, ऐनमहरमाथि त व्यक्तिगत रूपमै अझै आरोप छ, म त्यतातिर जान चाहेन। तर उनले रोस्टमबाट एउटा गजबको कुरा के भने हामी वर्षौँदेखि राजनीति गरेर जगबाट तलबाट राजनीति गरेर आयौँ, उनका चरित्रका कुरा बेग्लै होलान्, त्यो जगबाट आएको राजनीति गरेर बल्ल बल्ल सांसद बन्ने ठाउँमा आयौँ। तपाईँहरू त 3 वर्ष राजनीति गरेर 4 वर्ष राजनीति गरेर सांसद हुनुहुन्छ, हाउ गरेर के अरे 3 वर्ष 4 वर्ष गरेर प्रधानमन्त्री हुनुभएको छ, हाउ गरेर पानी बाँडेर आएर मन्त्री हुनुभएको छ, हाउ गरेर सांसद हुनुभएको छ, अनि कहाँबाट हुन्छ त, तपाईँहरूको अनुभवै छैन भनेर उनले बडो गम्भीर प्रश्न उठाएको थिए। कतै हामी रोजगारी खोज्न गयौँ भने काहीँ भ्याकेन्सी खुल्यो भने तपाईँको एक्सपिरियन्स के छ दिनुहोस् त भन्छ नि। मलाई त्यति बेला झनक्क रिस उठ्थ्यो, कति एक्सपिरियन्स खोज्छ, कामै नगरी त कहाँबाट एक्सपिरियन्स हुने। तर यहाँ त अनुभव किन चाहिँदो रहेछ भन्ने कुरा उहाँहरू एकैपटक कोही प्रधानमन्त्री बन्नु भएको छ, कोही गृहमन्त्री बन्नु भएको छ, यहाँ त पञ्चायतकालमा पनि सहायक मन्त्री, राज्य मन्त्री हुँदै फुल मन्त्री हुन कति टाइम लाग्थ्यो, पछि पनि कति टाइम लाग्थ्यो, एकैपटक कोही हुन्थेनन्, बिरलै मान्छे हुन्थे। त्यस्तो भएको त होइन
अनुभव। यो त मैले तपाईँले भने अनुभवहीनता मैले बुझ्छु।
यो मैले भन्दा पनि ऐन महरले उठाएको
उनीहरू देश सुधार गरौँ भन्ने, आर्थिक सुधार गरौँ, सामाजिक सुधार गरौँ भन्ने कुरोमा पक्का छन्, त्यसमा मलाई शङ्का छैन। तर शङ्का के हो भने त्यसलाई प्रयोग गर्ने कुरोमा अनुभवहीन छ। अनि एकैचोटि चाहिँ भड्काएर जस्तै सुकुम्बासीकै कुरो लिउँ, सुकुम्बासीलाई वैशाखमा उनीहरूले घर भत्काए, जेठदेखि त पानी पर्छ भनेर उनीहरूलाई थाहा थियो, अनि मौसम अगाडि आउँछ भनेर थाहा थियो। एक महिना डेढ महिनामा ती त्यहाँ हटाएका 10-12 हजार मान्छेको घर परिवारलाई कसरी व्यवस्थापन गर्ने? सधैँ अब राज्यले बिहान बेलुका भात खुवाएर तिनीहरूलाई भात मात्रै खुवाएर त भएन, अरू समस्याहरू छन्, त्यो कसरी टुङ्गाउने? अनि खुवाएर चाहिँ राज्यको पैसा खर्च गरेर मात्रै समस्याको समाधान त भएन। अब त्यो एक डेढ महिनामा त्यो मान्छेको व्यवस्थापन गर्न सकिँदैन थियो। त्यो योजना पहिले व्यवस्थापन गर्ने ठाउँ ठाउँ तट सबै बनाएर उनीहरूलाई लिएर त्यहाँ राखे भए त यो समस्या हुँदैन थियो। म चाहिँ किन काठमाडौँकै सुकुम्बासीहरू मध्येमा 5-7 हजार मान्छे त साँच्चीकै बिहान बेलुका खानै नपाउने अवस्थामा थिए भन्ने कुरो त उनले बुझ्नु पर्थ्यो, तथ्याङ्क लिनु पर्थ्यो। अब यो नगरिकन उनी हटाएर के भने त्यहाँबाट हटाएपछि 3 महिनामा समस्या हल हुन्छ भने गर्न सकेनन्।
अहिले 15,000 लिएर आफ्नो व्यवस्था आफै गर भनेर।
अब सडकमा अहिले अब आक्रोश पनि सुरु भयो, निराशा पनि सुरु भयो, आन्दोलन पनि सुरु भएको छ। म चाहिँ अब त्यो नगरे होइन, म चाहिँ उनले चाहेको इन्टेन्सन सरकारले नराम्रो गरे होइन, तर ढङ्ग नपुर्याएको, अनुभव नभएको। म चाहिँ अब
अब यो के उहाँहरूलाई यो 2/3 चाहिँ भेडाको मुखमा कुबिन्डो भएको हो? यो 2/3 जति उहाँहरूले प्राप्त गर्नुभयो नि, प्रचण्डले पनि यस्तै मत प्राप्त गरे काङ्ग्रेस र एमालेलाई निम्छरो बनाउँदा, सेनापति र पशुपति चलाउँदा प्रचण्ड आजसम्म राजनीतिमा उठ्नै नसक्ने अवस्थामा पुगे। आज बालेनलाई जुन विश्वास गरेर अथवा रास्वपा बालेनै भनौँ, अझ रास्वपा भन्दा पनि बालेनलाई दिया हुन्, जुन उनले प्राप्त गरे त्यो ढङ्ग नपुर्याउँदा कतै बोकाको मुखमा कुबिन्डो हुने त होइन यो
होइन, त्यो सम्भावना त्यही आएको छ। किन अब यसै रूपले बालेन नन पोलिटिकलबाट मुख थोनेर बस्ने अनि भित्रभित्र आदेश मात्रै दिने, आम मतदाताले हुँदै हुँदै पार्टी सांसदहरूले समेत त्यो कुरो नबुझ्ने आइसकेपछि अब सांसदको समर्थन पनि मतदाताको समर्थन पनि खस्किँदै जान्छ। अब 182को मत भनेको त पार्लियामेन्टमा हो, आम मतदाता त 182 भन्दा बाहिर गए भने अनि त्यो 182 पनि बालेनको पुच्छर समातेर बस्दैनन्। यो समस्या अगाडि आउँदै आएको छ। त्यस कारण मैले त सुरुदेखि नै भन्दै आएको, यो न अबोला प्रधानमन्त्रीले चाहिँ यो हाम्रो मल्टिपार्टी सिस्टमको देश, किन हिजोको पञ्चायत पनि होइन, अनि चाहिँ अब सैनिक शासनको अवस्था पनि होइन, यो त डेमोक्रेटिक अवस्थामा सानो सानो इस्युमा मान्छेले क्वारी लिन्छन्, अनि चाहिँ स्वार्थ राख्छन्, कारण सोध्छन्।
प्रश्न उठाउँछ।
जस्तो भनौँ एउटा मान्छेले सुसाइड गर्यो, सुसाइड नै गर्ने कुरोमा सिधा हेर्ने भने त राज्यको कुनै हात हुँदैन, चाहिँ उसले आफ्नो उत्तेजना हो। तर त्यति भनेर होइन कि अब पब्लिकमा के सेन्टिमेन्ट आयो सरकारकै कारणले सुसाइड गर्यो, होइन कसले भन्ने, होइन भन्ने तर्क गर्ने त मान्छे छैनन्।
तर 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 तिनजनाको त ज्यान गइसक्यो आत्मदाहको कारण। तपाईँले सरसर्ती हेर्नुभयो भने त्रिपुरेश्वरमा गणेश नेपालीले गरेको आत्मदाह भनौँ अथवा विवेक मण्डलले सर्लाहीमा गरेको अथवा त्यो राउतले चाहिँ बुद्धनगरमा गरेको, अर्को रौतहटमा पनि थपिया छन्, उनको उपचार हुँदैछ, शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। यो प्रकरण जस्तो त्रिपुरेश्वरकै कुरा गरौँ, पार्किङको समस्या अथवा ट्राफिकको जरिमाना अथवा महानगरको कुरा, यो बालेनले आज गरेको समस्या हो र बालेन प्रधानमन्त्री भएर 100 दिनमा ट्राफिकको व्यवस्थापन गर्ने अथवा पार्किङको व्यवस्था गर्ने हो र यो त हिजोको सत्ताको कारणले भएको समस्या होला। यो पनि दोष बालेनले बोकिदिनुपर्छ कि कसको दोष हो यो? यो दोष कसको?
होइन, त्यो होइन होइन
सुकुम्बासी बालेनको कारणले भएको होइन नि, बालेनले समाधान गर्न खोजेको थिए, त्यहाँ जलमग्न भएर डुबे।
होइन होइन,
यो दोष कसको? हिजोको पुरानो सत्ताको दोष कि बालेनको दोष त?
अनि सुन्नु न, यो त परम्पराबाट आएको रोग हो क्या।
अनि बालेनको टाउकोमा हालिदिएर हुन्छ त?
होइन, बालेनको नाममा किन आउने हो भने यसलाई समाधान गर्छु भनेर उनले यसलाई निचोरे, समाधानको बाटो आएन। चाहिँ अब के गर्छ भनेर अघि पनि भने, बिरामीको उपचार गर्नु राम्रो, तर डाक्टरले उपचार गरेनमा गलत औषधि दियो भने त बिरामी त मर्छ नि। अब अहिले यो देशको रोग उपचार गर्ने जिम्मा बालेन शाह प्रधानमन्त्रीको रूपमा। अब अपरेसन सुरु गरेपछि उचित औषधि र उचित रोगमा निकालेर फाल्न सकेनन् भने त बिरामी मर्छ, भनेको सङ्कट बढ्छ। अब अहिले भएको के हो भने उनले उचित रूपले अब रोग लाग्यो भन्ने कुरो ठिकै उठाए, तर त्यसलाई निको पार्ने औषधिको राम्रो पत्ता उनले लाउन सकेनन्। अब त्यो अनुभव भएन।
त्यो अनुभव भएन, त्यो अनुभव भएन, राजनीतिक अनुभव।
त्यो अनुभव नभएको कुरोमा अब उनले अनुभव सिक्न पनि खोजेनन्।
दोष कसको? उनकै हो यो।
अब उनले के गरे भने त्यो सचिवालयमा सबै नयाँ मान्छे, उनले विश्वास गरेका नयाँ मान्छेको टिम बनाएको छन्। उही अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुँदा उनले जम्मै तनहुँका 93 जनालाई ल्याएर प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा राखेका छन्। किन? उनका मतदाता हिजोका त्यो राज्य कसरी चलाउने भन्दा पनि मतदातालाई कसरी खुसी पार्ने, यो सिम्टममा चाहिँ नेताहरूमा हिजो पनि थियो, अहिले पनि त्यही छ। अब अहिले बालेनका वरिपरि भएका 5-7 जना 10 जना कति छन् सचिवालय, ती कुनै पनि बाहिर विज्ञता हासिल गरेका मान्छे कोही पनि छैनन्। त्यो उनकै पकडमा हिजो न मेयर वरिपरि हुँदाखेरि लागेका मान्छेहरू छन्, ती सबै अनुभवहीन छन्। अब उनीहरू सबैको चाहना के छ भने पैसा कमाउनु हुँदैन, त्यो ठिक बुझेका छन्। नयाँ योजना ल्याएर अगाडि जानुपर्छ, त्यो पनि ठिक बुझेका छन्। तर कुन प्रक्रियाले जाने कहाँ हाम्रो पोजिसन छ, कर्मचारीको पोजिसन के हो, न्यायालयको पोजिसन के हो, कानुनको पोजिसन के हो, अनि त्यसलाई समाधान गर्दा कसरी जानुपर्छ, पब्लिकलाई कसरी क्याम्पेन गर्छ, यो थाहा हुने कसैलाई पनि छैन, गर्दा पनि गर्दैन। म चाहिँ अब अहिले जहाँ देखिरहनु भएको छ नि यो सम्पत्ति सुदृढीकरणको चाहिँ अभियान सुरु गराए, अब अदालतले
अदालतले रोकिदियो।
डेडलक लगाएको छ।
अब लोक कल्याणकारी विज्ञापन निजी सञ्चार माध्यमलाई नदिने भने अदालतले खोलिदियो।
त्यो अदालतले डेडलक गरिदिएको छ। अब मैले सुनेको यो एकद्वार प्रणाली प्रशासनमा सुरु गर्ने भने म दुई चार दिन पहिले म नै यो यातायात व्यवस्था विभागमा मेरो एउटा पुरानो गाडी थियो, त्यो क्यान्सल गर्न गएको 3 दिन लाग्यो। ऊ 13वटा अफिसमा कुद्नु पऱ्यो त्यहाँ, उस्तै छ।
उस्तै छ।
अनि त्यो सब अफिसमा हाकिमले सही गर्छ, त्यसको हाकिम भनेर मुद्रा अधिकृत अथवा के छ भने हाकिमको छाप लाउन 3 कोठा माथि जानुपर्छ। अनि त्यो कोठा त्यो अँध्यारो अँध्यारो कोठामा गएर त्यहाँ सही गर्नुपर्छ।
अनि कहाँ छ त प्रशासनिक सुधार? अनि कहाँ छ त?
अनि त्यहाँबाट अड्डाको छाप लाउन अर्को कोठामा जानुपर्छ, त्यो पनि अँध्यारो कोठामा लिएर जान्छन्। ती सबै के हो भने पुरानै पद्धति, कमाउ पद्धति हो, त्यो कुछ सुधार आएको छैन। त्यो सुधार आउन त माथिबाट विभागमा भने एक डर प्रणाली सुरु गर्नु भने मैले त्यहाँ त्यो प्रशासनलाई एकद्वार प्रणालीमा लाने, अब त्यहाँ यहाँका जुन ब्युरोक्रेटहरू छन् उनीहरूलाई तालिम दिने, त्यहाँ हेर्ने, त्यो मेकानिजमै सरकारसँग छैन।
अब नि सर यो हो। अब मेरो प्रश्न, अब सिट जनताले मनज्ञ दिएर पठाए 182, अब दोष विपक्षलाई दिने कि दोष विदेशीलाई दिने कि दोष पार्टीभित्रको रवि समूहलाई दिने कि दोष आफ्ना चाहिने सचिवालयका मान्छेलाई दिने कि दोष आफ्नो क्षमतालाई दिने कि को त दोषी?
अनि दोष त अब अहिले हिजोका मान्छेलाई दोष दिएर पार पार्न सकिँदैन। अब दोष त के हो भने यस्ता समस्याहरू समाधान गर्न आफैले जान्नु पर्यो, आफूले त्यो हैसियतलाई बढाउनु पर्यो।
अनि कति दिन जनताले सहेर बस्छ त अब?
म चाहिँ अब होइन, कति कुरो एकैचोटि गर्न सकिँदैन, क्रमशः गर्नु पर्यो, त्यो पब्लिकलाई भन्नु पर्यो नि। म चाहिँ अब पहिले मैले सुनेको थियो कर्मचारीलाई सुधार्ने भनेको थियो। अब कर्मचारीलाई सुधार्नको लागि त त्यो प्रक्रिया सुरु गर्नु पर्यो, पब्लिकले भन्नु पर्यो, कर्मचारीलाई भन्नु पर्यो। म चाहिँ अब त्यो केही नगरेर अबोला भएर बसेर अब यो अहिलेका जम्मै विकृतिहरू म चाहिँ हिजोदेखिका थिए भनेर पार पाउन पाइ सकिँदैन। त्यसै भन्ने हो भने त हिजो खोज्दै खोज्दै जम्मा गरेर राजा कहाँमा हाल्ने, राजा गयो भाग्यो भनेर सिद्धियो
तर त्यही त्रिपुरेश्वरको केस चाहिँ गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टमबाट सबै दोष चाहिँ स्थानीय सरकार तिमीहरूकै छ, काठमाडौँ महानगरपालिकाको दोष हो, सरकार तिमीहरूको हो भने हामीले किन दोष बोक्ने भनेर दोष त त्यहाँ लगाइदिए त स्थानीय सरकारको।
होइन। अनि त्यो उम्किने कुरो त हो। म चाहिँ यसो हेर्दा प्राविधिक रूपमा पैसा उठाएको नगरपालिकाले हो, त्यसो भनेर भन्दा सरकारले त सबै कुरोको जिम्मा लिनुपर्छ। हिजो ओलीले गोली चलायो, ओलीको शासनमा गोली चल्यो, उसले जिम्मा लिएन भनेर आलोचना गरिराखेका नेताले अहिले गृहमन्त्री हुँदा देशमा जुन हिंसा निराशा भयो त्यसको चाहिँ जिम्मेवार म होइन भन्न पाइँदैन। म चाहिँ अब त्यो नगरपालिकालाई त्यत्रो जरिवाना नगर भन्न किन नसक्या त?
अनि त्यो भन्ने नेताका घरको अगाडि पनि अस्वाभाविक रूपमा गाडी लगेर रोकियो, त्यो लेख्ने सञ्चार माध्यमका गेटमा पनि गाडी लगेर आन्दोलन कसले गर्यो?
हजुर, म चाहिँ
राज्यले गर्यो।
होइन
आन्दोलन कसले गर्यो? सत्ताले गर्यो। तपाईँ र मेरो गाडी त्यसरी राख्ने हो भने तपाईँ र मलाई जरिमाना तिराइन्छ नि। त्यो आज जसरी ती गाडी पक्राउ परे कसैलाई जरिमाना पनि तिराइन, सरकारले कारबाही पनि गरेन, हामी पत्ता लगाउँछौँ हामी होइन चाहिँ भन्छ, को हो भनेर भन्दैन। यस्तो पनि हुन्छ त राज्य? तपाईँ त आफै पनि राज्यमा बसे मान्छे,
होइन, त्यति मात्रै। अनि टेक्निकल कुरोदेखि यी जम्मै कुरोमा उनीहरूको अनुभवहीनता अनि सोझो कुरो सुधार गर्ने मात्रै भन्ने कुरोले यी गतिविधि गरेर अनि आफै बोक्सी भयो।
आफै धामी आफै झाँक्री के भन्छ नि।
त्यति मात्रै होइन, सरकार कति अब हाम्रो उत्तरमा छिमेकी चिन छ, अब दक्षिणमा चाहिँ भारत छ, दुइटै विशाल देश छन्। अब हाम्रो नीति नै के छ भन्दा हामी विदेशी दुइटै विदेशीलाई हाम्रो देशबाट गडबडी हुन दिन्नौँ भनेर हाम्रो विदेशी नीति, असंलग्न नीति हाम्रो छ।
असंलग्नतामा हामी विश्वास गर्छौँ।
अब यस्तो बेलामा अब यहाँ दलाई लामाको त्यो जन्मोत्सव अब यहाँको सुरक्षा परिषदको बैठक राखेर सुरक्षा परिषदले हस्तक्षेप नगर्ने अथवा सुरक्षाले हस्तक्षेप नगर्ने नदेखे जस्तो गर्ने भन्ने निर्णय गराएर दलाई लामाको जन्मोत्सव मनाउनुहुन्छ।
जन्मदिन
म चाहिँ अब होइन, यसले एकछिन मान्नु न, उनीहरूको तर्क के हो भने दलाई लामाका पक्षको पनि डेमोक्रेसी हो नि, मिटिङ गर्न पाउनुपर्छ।
यो के गर्न खोजे हामीले?
त्यही भन्ने नाउँमा अराजकता फैलाउने म चाहिँ होला उसको डेमोक्रेसी छ, उसले आफ्नो देशमा गएर गरोस् न, म चाहिँ उहीँ गएर लडाइँ गरून्। तर हाम्रो देशमा किन चिनसँग दौते सम्बन्धका हामीले जति एग्रिमेन्ट एक चिन नीतिदेखि लिएर सारा कुरोमा चिनसँग दौते सम्बन्ध राखेका छौँ, चिनकै विरोधीलाई ल्याएर यहाँ जन्मोत्सव मनाउन हामी सेना समेत लागेर छुट दिन्छौँ।
खुलम खुल्ला
त्यस्तै इन्डियाका विरोधीलाई ल्याएर यहाँ राख्छौँ। जस्तो इन्डियामा माओवादीहरू सशस्त्र गतिमा लागेका छन्, माओवादीको हेडक्वार्टर नेपालमा खोल्ने हो, चाहिँ इन्डियाका माओवादीको यस्तो गतिविधि गर्ने खालको जुन सोच आयो, यो होला। धेरैले भन्छन् हिजोदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै दलाई पक्षधर मान्छे छन् भन्ने जुन आरोप छ त्यसलाई पुष्टि गर्दै अगाडि आयो, जसले गर्दा चिन पनि चिडिने भयो, अब जसले गर्दा इन्डिया पनि चिडिने भयो। किन यहाँ गडबडी सुरु भयो, चिनियाहरू असन्तुष्ट भयो भने त त्यसको असर त इन्डियालाई पनि पर्छ। त यस्ता कुराहरूलाई नबुझ्ने खालको नेतृत्व भइसकेपछि अब यहाँ कसलाई के कुरो खुसी पार्नु परेको छ व्यक्तिगत रूपमा पार्टीभित्रका मान्छे, अनि हिजो उनीहरूले कहाँ कहाँ के गठजोड गरेर गतिविधि अगाडि बढेका छन् त्यसलाई चाहिँ त्यसको कम्पेन्सेसन, त्यसको क्षतिपूर्ति दिनु परेको छ। त्यो नाउँमा विदेश नीतिलाई प्रभाव पार्ने किसिमले कुराकानी गर्ने हो भने त देश त सङ्कटमा जाने भयो। अब यो अहिलेको सङ्कट बेहोरिनेमा विदेश नीतिको पनि प्रभाव छ। किन विदेश नीतिमा हामीले असन्तुलन लिएर आइसकेपछि जस्तो अब सात सातजना चिन नेपाल सरकारले नै चिनमा पठाएका राजदूतहरूले चिनले यो कुरोलाई के सोच्छ भनेर व्याख्या गरे, त्यो खतराको निम्ति बनाएको छ।
होइन, उहाँहरूले यस्तो गम्भीर प्रश्न उठाउनुभयो कि हाम्रो एक चिन एक नीति भन्ने हाम्रो नीति नै हो, संविधानमै यो कुरा उल्लेख छ, सरकारले परराष्ट्र नीति बदलेको हो, होइन भने दलाई लामालाई किन जन्मदिन मनाउन दिएको, यो त गम्भीर कुरा हो।
म चाहिँ अनि
अस्ति भर्खर मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल चीनको भ्रमण सकेर आए, चीनले प्रश्न भन्यो नजिकको मित्रलाई ख्याल गर है, टाढाको
टाढाको मित्र भन्दा नजिकको छिमेकी महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ। यो त सामान्य कुरा होइन नि यो।
त्यो कुरो त्यो अनि त्यो त रियालिटी पनि हो। जस्तो छिमेकी भने साइनै नलागे पनि छिमेकी घर जोडिया हुन्छ। म चाहिँ त्यो कुरोको महत्त्व नबुझ्ने भनेर उनीहरूले थ्रेट गरिसके।
हो, त्यो थ्रेट आइरहँदा यहाँ दलाई लामाको जन्मोत्सव मनाइयो, 7 पूर्व राजदूतले चिन्ता व्यक्त गरे, सरकार बोलेको छैन, यसको परिणाम के हुन सक्छ?
होइन, यसको परिणाम त देशको लागि फाइदा हुँदैन, म चाहिँ अब सरकारको लागि पनि फाइदा हुँदैन। अब यति पनि नबुझ्ने, यति गतिविधि बढिसकेपछि सरकारको परराष्ट्र मन्त्री अथवा क्याबिनेट अनि ले जुन सञ्चालन गर्नुपर्ने, यति हुँदाहुँदै पनि दलाई लामाको जन्मोत्सव मनाउन सुरक्षालाई चुप लाग्नु भन्ने सरकार त योभन्दा लन्ठु र मूर्ख सरकारै हुँदैन। किन यसले त्यसलाई ठुलो यसो हेर्दाखेरि त कुरो दलाई लामाको समस्या आयो। यो कुरोलाई चिनले अति सिरियसली लिन्छ। हल्ला के चलेको छ भन्दा दलाई लामालाई पाँचखालमा ल्याएर हेडक्वार्टर राख्ने भन्ने हल्ला चलेको छ। नहोला, त्यो हल्लाले पनि त एउटा नेगेटिभ काम गर्छ नि। चाहिँ अब भोलि त्यति मात्रै होइन, दलाई लामा 91 वर्षको भए, अब यी दलाई मर्छन्, अर्को दलाई घोषणा गर्नको निम्ति यहाँ तयारी गर्ने भनेको छ। चाहिँ चाइनिजले इन्डियनमा चाहिँ सेक्टरमा समेत नयाँ दलाई घोषणा गर्ने कुरोमा तपाईँहरू नलाग्नु होला भनेर इन्डियालाई पनि भनेको छ। सायद इन्डियाले नयाँ दलाई बनाउन नदिएपछि त्यो दलाईलाई यहाँ ल्याउने खेल यो हो भन्ने अर्थमा चाइनिजहरूले बुझ्न लागेका छन्। चाहिँ त यो त नेपालको निम्ति त अब चिनले आपत्ति गर्छ र त्यो नेपालको निम्ति आपत्ति भनेको दलाई लामा को गतिविधिले चिनको आपत्ति धेरै गम्भीर र महँगो आपत्ति हुन्छ हामीलाई।
त्यो त डरलाग्दो थ्रेट भयो नि।
चाहिँ अब त्योभन्दा धेरै के भनौँ, त्यो वास्तवमा अहिलेको यो सरकारले बिगारेको विदेश नीतिको एउटा मूर्ख्याइ मध्येको सबभन्दा ठुलो मूर्ख्याइ काम यो अगाडि भयो। यसलाई छिटै नै सुधारेर त्यसबारेको चाहिँ दलाई लामाको त्यो जन्मोत्सव किन मनायो, कसले मनायो, कसले छुट दियो, त्यसबारेमा कारवाही गरेन भने सायद सरकारले त्यसको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।
अब यस्तो स्थितिबाट सरकार अगाडि बढिरहेछ, आफै आन्दोलनमा आउँछ, आफै आन्दोलन गर्छ, आफै सञ्चार माध्यमको अगाडि जान्छ, अनि फेरि रास्वपाले वक्तव्य निकाल्छ हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ भन्छ। जसले उसका विरोधी समाचार लेख्छ त्यहाँ गाडी रोकिदिन्छ, त्यो गाडी कसका हुन् अहिलेसम्म कारवाही गरे पनि थाहा छैन। सर्लक्क यस्तो केटाकेटी पाराले त्यही रास्वपाभित्रका मनिष झा जो संस्थापक नेता पनि हुन्, संस्थापक सदस्य पनि हुन्, यो बचकना पाराले राज्य चल्दैन भनेर उनले प्रश्न उठाइसके। अमरेश सिंह चीनको भ्रमण गरेर भर्खर आएका छन्, उनले नेपाल नरहने अवस्था आयो, यो साह्रै चिन्ताको कुरा हो भनेर भन्न थाले। भने कुरा त गम्भीर पो आउन थाल्यो त।
होइन, त्यो त मैले अघि पनि भने, मलाई लाग्छ विदेश नीति अब आन्तरिक रूपमा पनि कलह, विदेश नीति पनि समस्याग्रस्त हुने हो भने मा चाहिँ अनि दुइटै छिमेकीहरू अब अलि पर गएर भन्ने हो भने अमेरिका अथवा पश्चिमा इन्डिया कुनै पनि चाहिँ विदेशी शक्ति हामीसँग रमाएर बसेका छैन।
चिडिने हो भने
सबै गुमसुम भएका छन्, गम्भीर भएका छन्, चिन आक्रोशित अगाडि भएछ। त यस्तो स्थितिमा अनुपमा चाहिँ जो रियाक्सन आएको छ यसलाई छिटै उनले सुधार गरेनन् भने सरकार हेरफेर होला, पार्टी सिद्धिएला, अर्को पार्टी आउला, त्योभन्दा त्यसो त यो गतिविधिले राष्ट्रमाथि नै अर्को ठुलो समस्या ल्याउन सक्छ।
अब जस्तो रवि लामिछानेले उनीहरूकै महाधिवेशनमा भने कसैले मेरो खुट्टामा बल पास गर्दै भने पनि बालेनको खुट्टामा भएको बल म उतै पास गरिदिन्छु भनेर रविले भनेको कुरा पनि सुन्यौ। बालेनले म त ब्रेक बिनाको गाडी चलाइरहेको छु, गन्तव्यमा नपुगुन्जेल चलाउँछु, खोलै फर्काउँछु भनेर बालेनले भने। तर काठमाडौँ आइसकेपछि रविले विधानमा के राखे भने संसदीय दलको नेता सभापतिले हटाउन सक्ने भनाइदिइसकेपछि बालेनलाई चिसो पस्यो। अब रविले कतै आफ्नो खुट्टामा बल आउन थालेको सङ्केत गरे त होइनन्, बालेनलाई हटाउँदैछन् भन्ने कुरा आइरहेछ, बालेनले चिन्ता व्यक्त गरिरहेछन् रविलाई भेटेर। अब रविले आफ्नो खुट्टामा बल आउँदैछ भन्ने सङ्केत त गरे होइनन् त्यो। उनी ब्रेक बिनाको गाडी चढ्ने, बालेनको बल रविले खोज्ने स्थिति आयो भने के हुन्छ?
होइन, यो त मैले अघि पनि भने, अहिले पनि भन्यो। अब स्थिति बिस्तारै अहिले बालेन के रवि लामिछाने पार्टीमा अत्यधिक बलियो, अनि रविले नोमिनेट गरेको संसदीय दलको नेता अनि वरिष्ठ नेताको नाममा मनोनित गरे हो।
हो
अब त्यो हुने बित्तिकै त शक्तिको सन्तुलन त मिलेन।
भने रवि कतै दाउ हेरेर बसिरहेको त छैनन्,
अब रविमा त के हो भने त्यो विधान अनुसार पनि त रविलाई एउटा चिठी काट्ने बित्तिकै उनी संसदीय दलबाट हट्छन्।
त्यो हट्ने बित्तिकै प्रधानमन्त्रीबाट हट्छ,
चाहिँ अनि त्यहाँ त्यो हटेपछि अब प्रधानमन्त्रीबाट हट्नु पर्यो। उनी त्यो नहट्नको लागि अदालत जान्छन्।
संसद विघटन गर्लान्,
अदालतले 2 वर्ष हटाउन पाइँदैन भनेर संविधानमा लेखेको कुरोहरूलाई पुष्टि भन्यो भने अनि रवि र चाहिँ उसको बिचमा बालेनको बिचमा द्वन्द्व चर्छ, पुटाकुट हुनसक्छ।
फुट आउँछ
किन यी सबै पोलिटिकल क्यारेक्टर, हिजो पोलिटिकल क्यारेक्टर भनेका माधव प्रचण्डको बिचमा, माधव झलनाथ के अरे यो झलनाथ ओलीको बिचमा त त्यस्तो अवस्था आयो।
त्यो ओली।
यी दर्जनौँ 30 वर्ष 40 वर्ष पोलिटिक्स गरे हुँ भन्ने नेताहरू अनि सिद्धान्त र आदर्श देशमा साम्यवाद ल्याउँछु भनेर हिँडेका नेताहरूको चाहिँ सत्ता लुचाचुँड र पैसा कमाउने द्वन्द्वमा त्यहाँ पुगे भने यी त आलाकाचा केटा छन् जम्मा। म चाहिँ रवि मात्रै त्यहाँ सबभन्दा सिनियर भनेको 2-3 वर्ष पहिलेको पोलिटिकल मान्छे, त्यहाँभन्दा पहिलेको पत्रकार, एउटाले अर्कालाई भिडाएर चाहिँ वक्तव्यबाजी गरेर हिँडेको चरित्रको मान्छे। अब बालेन बल्ल बल्ल मेयरमा आए, मेयरमा आएर बोल्दै नबोलिकन प्रधानमन्त्री बन्न पुगे। म चाहिँ त यो अवस्थामा अनि त्यहाँ जति ठिटाहरू आएछन् जम्मै आलाकाचा केटाहरू आएछन्, इमान्दार छन् आर्थिक रूपमा, त राजनीतिक रूपमा सुझ भएका मान्छे छन् जस्तो अलिक कम देखिँदै आएछ। त यो अवस्थामा म चाहिँ देश बिस्तारै बिस्तारै झन् यो विदेश नीतिमा पनि मैले त अघि पनि भने कसले हिजो कसलाई के गुण लगाएको थियो, दलाईले कसलाई गुण लगाएको थियो, म चाहिँ अरू पश्चिमाले कसलाई के गुण लगाएको थियो, त्यो गुण तिर्ने नाममा विदेश नीति त्यस अनुकूल गर्ने हो भने देश त अस्तित्व त रहँदैन।
अब त्यसो भने यो पनि असफल भएपछि बालेन चाहिँ राजा ल्याउनेमा जान्छन्, बालेन चाहिँ राजा ल्याउने खेलमा छन् भनेर आरोप लगाइरहेछन् कि मान्छेले।
होइन
यो विकल्पपछि त कोही छैन, प्रचण्ड पनि हेऱ्यौ, ओली पनि हेऱ्यौ, देउबा पनि हेऱ्यौ, सबै हेऱ्यौ, अब बालेन र रवि पनि हेरिसकेपछि राजा भन्छन् नि त मान्छेले, हो?
होइन होइन, सुन्नु न, त्यो चाहिँ हुन अब यी सबै क्राइसिस आयो। मैले हिजो कि अस्ति मात्रै एउटा ठाउँ भनेको थिएँ, अब राप्रपाले देशमा राजा ल्याउँदैन, ल्याउन सक्दैन, उसको हैसियत छैन। यदि राजा आउने नै हो भने त अन्तर्राष्ट्रिय खेल अनि त्यसमा सेनाको भूमिका त्यो भयो भने आउँछ। त त्यो भएर आउँदा मलाई लाग्दैन राजा भने कुरा कङ्गडा थुपार्ने ठाउँ हो। राजा आएर यिनै बालेन, यिनै ओली, यिनै प्रचण्ड ल्याएर चाहिँ राजाले चलाउँछन्, त्यो त सम्भव पनि हुँदैन। म चाहिँ अब मलाई लाग्छ त्यो हुन्छ कि हुँदैन। यस्तो राजाले तिनीलाई पत्याएर ल्यायो भने त राजा पनि त्यस्तै हुने भयो नि। म चाहिँ अहिलेको यिनै नेता जस्तो बालेनले राजा ल्याएर बालेन प्रधानमन्त्री हुन्छन्, यो अहिलेको गतिविधिले त्यो सिम्टम पनि देखाइरहेको छैन। त्यही कारण म त्यो मूल्याङ्कन भन्ने भन्दा पनि म चाहिँ अब होइन, राजा आउने सम्भावना भनेको देशभित्रको क्राइसिस चर्किने, विदेशी र सेनाहरूको सहमति हुने हो भने राजा आउँछ, नभए आउँदैन।
राजा चाहिँ कसरी आउँछन् त?
चाहिँ त्योभन्दा मैले अर्को यिनै पोलिटिकल पार्टीहरूले भनेर चाहिँ राजा पनि मान्दैनन् र ल्याउन पनि सक्दैन, सेनाले पनि मान्दैन, र मान्दैन।
राजनीतिक पार्टीले ल्याउन सक्ने अवस्था
काङ्ग्रेस एमाले सबै आएर भने पनि सेनाले मान्दैन, किन यी सबै गनाइसकेका छन्। त यिनीहरूको भरमा राजा ल्याएर राजा टिकाएर सेना पनि सुरक्षित हुन्छ भनेको त सेनाले पनि मान्दैन। त्यही कारण अन्तर्राष्ट्रिय शक्ति आएर राजा ल्याएर वास्तवमा फेरि धुली मैदान चाहिँ बालेनमा चाहिँ लामिछाने लगायत ओली प्रचण्ड शेरबहादुर सबै जेलमा जाने हिसाबबाट चाहिँ सायद होला पनि। राजा आएर यिनै नेताहरू फेरि हाइफाई गरेर बस्न सक्ने अवस्था हुँदैन। त्यही कारण मलाई बालेनले राजा ल्याउँछन् भन्ने कुरोमा मलाई पत्यार छैन। ल्याइहाले भने उनी पनि सुरक्षित हुँदैनन्।
किन?
होइन, यिनीहरूले यस्तै देश चल्ने हो भने त राजा ल्याएर केही काम लाग्ने हो। त्यही कारण उनलाई पनि छोडेर फेरि नयाँ सिस्टममा जानुपर्ने स्थिति आउँछ। त्यो भयानक उथलपुथल गर्न अब चाहिँ सेना र विदेशी मित्रहरू नमिलिकन सम्भव हुँदैन।
अब म अन्तिममा छु, यो बाहेक अलिकति म ओलीको बारेमा फेरि सोध्न मन लाग्छ। ओली यो उमेरमा पनि कति जिरा मान्छे हुन्। केन्द्रमा सरकारको लागि काङ्ग्रेस एमाले माओवादीले लज्जास्पद हरकत उहिल्यै देखाएको थिए। अब बाँकी प्रदेश थिए, त्यो प्रदेशमा पनि सत्ताको लागि कहीँ बजेट फेल गराउने, कहीँ बजेट पास गराउने, कहीँ आफ्नै मुख्यमन्त्री फाल्ने अनेक गर्दैछन्। काङ्ग्रेस र एमालेको केन्द्रमा त जेन्जीले भत्काइदिए, अब प्रदेशमा पनि काङ्ग्रेस र एमालेको झगडा भएर सातै प्रदेशका सरकार उथलपुथल भएका छन्। यो सबै ओलीको कारणले भनेर काङ्ग्रेस भन्छ, काङ्ग्रेसको कारणले ओली भन्छन्। खास के हो यो? ओली अझै पनि चुपचाप छैनन्,
होइन, यो हामीले बाहिर बाहिरी कुरो धेरै छाम्यौँ। म चाहिँ ओलीकै बारेमा पनि चर्चा पनि त्यही हो। भएको के हो भने ओलीलाई पार्टीभित्रको आरोप के छ भने ओली काङ्ग्रेस परस्थ भए, हिजो काङ्ग्रेससँग मिलेर वामपन्थीलाई छोडेर शेरबहादुरसँग मिलेर सरकार चलाउने नाउँमा चाहिँ दन्दुबी मचाए, गलत काम गरे, पैसा कमाए, नीतिमा सुधारेनन्, वामपन्थी को आर्थिक नीति जो आउनु पर्थ्यो त्यो आएन भन्ने आक्रोशले सत्ता छोड भन्ने आवाज एमाले भित्र उठिराखेको छ। अब त्यसबाट बच्नको निम्ति ओली के गर्दैछन् भने अब काङ्ग्रेसको साथ छोडिदिने, शुद्ध हामी कम्युनिस्ट हौँ अब भन्ने नारा दिएर आफू सत्तामा पार्टी सत्तामा बसिरहन उनको चाहना हो।
क्रान्तिकारी हुने।
यो अरू चाहनाले होइन। हिजो अब काङ्ग्रेस पावरमा छैन, त्यो प्रान्तीय सरकार आफ्नो भर र नभर त ओलीलाई त कुनै फाइदा भएन, किन ओली पार्टीलाई भन्दा पनि आफ्नो फाइदा हेर्ने हो। आफ्नो ओलीले पार्टीलाई राख्दा राख्दै त पार्लियामेन्टमा को सरकार हुनु, प्रान्तीय सरकार हुनु फाइदै होला। अब त्यो नगरेर आफू टिक्नको लागि शुद्ध वामपन्थी हुनु पर्यो, क्रान्तिकारी वामपन्थी हुनु पर्यो, अनि त्यो नाउँमा फेरि टिकेर फेरि भोलि चाहिँ देशमा भद्रगोल गर्ने स्थिति आउँछ।
ए सत्ताको नेतृत्व कब्जा गर्नको लागि अर्को नौटङ्की मात्रै हो।
चाहिँ त्यो लागि नै उनी पार्टीमा टिक्न शुद्ध क्रान्तिकारी भएर भोलि फेरि सत्तामा गएपछि त बरु सत्तामा पुगेपछि फेरि काङ्ग्रेस आयो भने त काङ्ग्रेससँग हात मिलाउने त काम छँदैछ नि, यो रूपले उनी अगाडि आएछन्। एक अब अर्को कुरो उनले पार्टीमा जसरी पनि टिक्नुपर्ने कुरो के छ भने यी मुद्दा सुद्धा सारा कुरोले पार्टी अध्यक्ष भयो भने मेरो पछाडि एउटा शक्ति छ भन्ने कुरो न्यायालयलाई, प्रशासनलाई अथवा सरकारमा रहनेलाई पनि हुन्छ, अनि म माथिको दबाब कम हुन्छ भन्ने त्यो डरकै कारणले पनि उनी त्यो कुरोमा टिक्न खोजेका छन्। र अर्को कुरो म के देखिरहेको छु भने अहिले बालेन सरकार चाहिँ के चाहिरहेको छ भने अब ओली र एमालेलाई सबै दमन गरेरै सक्नुभन्दा यसलाई नयाँ कुटनीतिमा अब ओलीलाई एमालेलाई पछार्नुपर्छ, ताकि अब अहिले ओली हटाउने अभियानमा अगाडि अभियान तीव्र भइराखेको बेला विष्णु पौडेललाई पक्रियो। विष्णु पौडेल भनेको यो अभियानको अगुवा थिए होला, उनले कति फटाइ गरेका छन्, त्यसलाई अहिले होइन भोलि पनि कारवाही गर्न सकिन्थ्यो। चाहिँ अब त्यो सोचभन्दा पनि अहिले तुरन्त विष्णुलाई पक्रिँदाखेरि अनि एमालेको ओली विरोधी शक्ति कमजोर हुन्छ अनि ओली पार्टी अध्यक्षमा बसिरहन्छ।
एमालेको पलाउन लागेको
ओली पार्टी अध्यक्षमा भइराखेर स्थानीय निकायमा जाने हो भने ओली धर्मदोष हुन्छ, एमाले धर्मदोष हुन्छ। किन एमालेलाई अध्यक्ष, ओलीलाई अध्यक्ष राखेर एमाले चुनावमा जाने हो भने त एमालेकै कार्यकर्ता भन्छन् हामी कहीँ पनि जित्दैनौँ। त्यो कहीँ पनि नजितेर शून्य पोजिसनमा पुर्याउँदा त बालेनलाई नै फाइदा हुने भयो। त्यस कारण उनी घुमाएर एमाले भित्रको ओली विरोधी शक्तिलाई
कत्ल्याम पार्नलाई भयो।
कमजोर पार्ने त्यो भ्रष्टाचारको नाममा, भ्रष्टाचार नियन्त्रणको नाममा। किन बाहिर त्यसको त आरोप त आएन, भ्रष्टाचार गरेकै मान्छेलाई पक्र्ने। अब अरू ओली विरोधी भ्रष्टाचारमा को को छन् खोजेर फेरि दुई चार दिन अरू मान्छे पक्रिन्छ, ओली विरोधीहरू पक्र्छन्। यो सम्भावनाले ओली रहन्छ, ओली पार्टी अध्यक्षमा रहन्छ अनि चुनावमा ओलीलाई रामधुलाई गर्ने हो, एमाले रामधुलाई। त्यो स्ट्राटेजीमा चाहिँ हो। किन अब एमाले अहिले पनि सङ्गठित रूपमा केही न केही बलियो शक्ति छ। अब यसलाई दमन गरेर भन्दा पनि चुनावमै चाहिँ मतदान नपाउने स्थितिबाट मा चाहिँ ओलीलाई ध्वंस पार्नुपर्छ, एमालेलाई ध्वंस पार्नुपर्छ भन्ने स्ट्राटेजी चाहिँ यता यो बालेनको पोलिसी मेकरमा परेको हो कि, यो पनि मलाई आशंका बढ्दै आएको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई त्यो आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.